प्रकाश सपुतलाई यो छुट छैन कि परिवर्तनका निम्ति लडेका महिलाहरूमाथि अथवा चाहिँ जो हाम्रा चाहिँ सहयोद्धा कमरेडहरूमाथि अथवा हिजोका चाहिँ जो चाहिँ परिवर्तनका निम्ति लडेका कमरेडहरूमाथि चाहिँ अहिले चाहिँ देह व्यापार गर्छन् अभाव भएपछि चाहिँ भन्ने कुरा चाहिँ यो चाहिँ सरासर गलत छ र त्यो प्रकाश सपुतलाई त्यो चाहिँ छुट छैन। आफ्नो परिवार पनि हिजो चाहिँ अभावमा थियो, गरिब पिछडिएका थिए, के त उहाँले पनि आफ्नो परिवार पनि देह व्यापार गर्छन् भन्ने अथवा चाहिँ प्रकाश सपुत पनि त्यस्तो काम गर्थे त भन्ने खालको चाहिँ उहाँले आफूलाई पनि त्यो हिसाबले चाहिँ पुष्टि गर्न खोज्नु भएको हो। अब धेरै साथीहरू जनयुद्धको क्रममा घाइते, अपङ्ग हुने, शहीद हुने, अब चाहिँ क्यारे चाहिँ अङ्गभङ्ग भएर बस्नुभएका थुप्रै कमरेडहरू पनि हुनुहुन्छ। तर मुख्य गरेर राजनीति परिवर्तनको निम्ति चाहिँ उहाँहरूको योगदान रह्यो। तर जीवनयापनको कुरा गर्ने भने व्यक्तिगत रूपमा जीवनयापनको कुरा गर्ने भने त्यो चाहिँ समस्या छ। माओवादीले चाहिँ एकात्मक राज्य व्यवस्थाको विरुद्ध नलडेको भए आज यो देशमा यो परिवर्तन आउँथेन, आज तपाईँलाई यो बोल्न पाउने छुट हुन्थेन। लडाकु महिला कमरेडहरूले चाहिँ अब देह व्यापार गर्छन् भन्ने कुरा चाहिँ यो चाहिँ आपत्तिजनक छ, खेदजनक छ। यसलाई चाहिँ तुरुन्त चाहिँ यो चाहिँ युट्युबबाट हटाइनुपर्छ। हाम्रो अब प्रष्ट चाहिँ माग्ने यही हो। धर्मनिरपेक्षता उहाँलाई मन परेन, समानुपातिक समावेशिता मन परेन। त्यो नमन परेको कारणले गर्दाखेरि पार्टी छोडेर जानुभयो। अहिले चाहिँ अन्य पार्टीमा हुनुहुन्छ। आफ्नो अधिकारलाई चाहिँ दुरुपयोग गर्दै संविधानमाथि नै चाहिँ उसले चाहिँ के अरे ध्वस्त बनाउने खालको चाहिँ एउटा खेल खेल्यो, त्यसको विरुद्धमा पनि हामीले सङ्घर्ष गर्नु पर्यो। चरित्र हत्या गर्ने खालको चाहिँ एउटा चाहिँ दृश्य चित्रण गरिएको छ, यो चाहिँ आपत्तिजनक छ। हामीले त्यो कुरामा मात्रै अलिकति आपत्ति जनाएका छौँ र चाहिँ त्यो चाहिँ हटाइनुपर्छ भन्ने हाम्रो चाहिँ अब धारणा छ र हामीले त्यसको निम्ति चाहिँ खेदजनक प्रकट गरेका छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ डिजे भाइन्स नेपाल।
जुन प्रकाश सपुतले अहिले चाहिँ म्युजिक भिडियो निकाल्नु भएको छ, यो चाहिँ खास गरी राम्रै एउटा चाहिँ सकारात्मक सन्देश दिनको लागि निकालिएको अथवा चाहिँ निकाल्न खोजिएको सन्देश चाहिँ जसले गीत गाउनुभयो त्यो हिसाबले दिन खोज्नु भएको छ। तर त्यहाँ दृश्यमा चाहिँ हामीले यो परिवर्तनको निम्ति हाम्रा खास गरी महिला कमरेडहरूले महान 10 वर्षको जनयुद्धले गर्दाखेरि आज यो देशमा परिवर्तन आएको छ। त्यो परिवर्तनका निम्ति लड्दै गरेका महिलाहरूको चाहिँ खास गरी महिलाहरूको विषयमा त्यहाँ चाहिँ दृश्य देखाइएको छ। त्यो दृश्य चाहिँ अलिकति आपत्तिजनक छ कि महिलाहरूले हिजो देशका निम्ति परिवर्तनको निम्ति सङ्घर्ष गरे, तर अहिले आएर चाहिँ देह व्यापार गर्छन् भन्ने खालको जुन दृश्य चित्रण गरिएको छ, यो चाहिँ सरासर राष्ट्र परिवर्तन गर्ने महिलाहरूको निम्ति चाहिँ अथवा महिलाहरूको चरित्र हत्या गर्ने खालको चाहिँ एउटा चाहिँ दृश्य चित्रण गरिएको छ। यो चाहिँ आपत्तिजनक छ। हामीले त्यो कुरामा मात्रै अलिकति आपत्ति जनाएका छौँ र चाहिँ त्यो चाहिँ हटाइनुपर्छ भन्ने हाम्रो चाहिँ अब धारणा छ र हामीले त्यसको निम्ति चाहिँ खेदजनक प्रकट गरेका छौँ। हामीलाई थाहा छैन, अब हामीले थाहा नभएको विषयमा धेरै कुरा पनि राख्ने कुरा आएन। अब जसले म्युजिक भिडियोमा पात्रको रूपमा चाहिँ अभिनय गर्नुभएको छ, अब अहिलेसम्म हामीले अथवा चाहिँ त्यो जनयुद्धमा सहभागी भएर युद्ध लडेको भन्ने त्यो चाहिँ पुष्टि भएको छैन। उहाँले चाहिँ एउटा चाहिँ काल्पनिक रूपले चाहिँ म पनि हिजो चाहिँ जो माओवादीका महिला कमरेडहरूमाथि खास गरी चाहिँ जसले यो परिवर्तनको निम्ति लड्नुभयो उहाँहरूको चाहिँ अपमान गर्नको निम्ति चाहिँ उहाँले म पनि चाहिँ हिजो चाहिँ लडेको हुँ, हिजो चाहिँ अब सङ्घर्ष गरेको भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ, त्यो हामीले पनि बुझ्यौँ। तर उहाँले जसरी आफूलाई त्यसो भन्दै गर्दा चाहिँ वास्तविक रूपमा चाहिँ उहाँले यो युद्धमा सहभागी भएर देशको परिवर्तनको निम्ति लड्नु भएको होइन। अब परिवर्तनपछि शान्ति प्रक्रिया आइसकेपछि आफ्नो हिसाबले एउटा व्यवसाय गर्ने र चाहिँ काम गर्ने कुरा त उहाँहरूको आफ्नो अधिकारको कुरा रह्यो। तर हिजो जनयुद्ध लडेका महिलाहरूले चाहिँ देह व्यापार गरेका छन् भन्ने कुरा चाहिँ बिल्कुल गलत छ कि आज प्रकाश सपुतले एउटा चाहिँ राष्ट्रको ख्यातिप्राप्त गायक पनि हुन्, होइन? हामीले त्यसो भन्दै गर्दा प्रकाश सपुतलाई यो छुट छैन कि परिवर्तनका निम्ति लडेका महिलाहरूमाथि अथवा चाहिँ जो हाम्रा चाहिँ सहयोद्धा कमरेडहरूमाथि अथवा हिजोका चाहिँ जो चाहिँ परिवर्तनका निम्ति लडेका कमरेडहरूमाथि चाहिँ अहिले चाहिँ देह व्यापार गर्छन्, अभाव भएपछि चाहिँ भन्ने कुरा चाहिँ यो चाहिँ सरासर गलत छ र त्यो प्रकाश सपुतलाई त्यो चाहिँ छुट छैन। हामीले त अहिले आपत्ति जनाएको भनेको आपत्ति जनाएको मात्रै कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो सहयोद्धा कमरेडहरूमाथि जुन हिसाबले चाहिँ म्युजिक भिडियोमा चित्रण गरिएको छ, यो कुरामा चाहिँ हामीले आपत्ति जनाएको हो। अब रत्नपार्कमा के गर्छ, अन्त के गर्छ भन्ने विषय चाहिँ आम रूपमा चाहिँ के अरे यसलाई समस्याको रूपमा हामीले बुझ्नुपर्छ। तर किटानै गरेर माओवादीका लडाकु महिला कमरेडहरूले चाहिँ अब देह व्यापार गर्छन् भन्ने कुरा चाहिँ यो चाहिँ आपत्तिजनक छ, खेदजनक छ। यसलाई चाहिँ तुरुन्त चाहिँ यो चाहिँ युट्युबबाट हटाइनुपर्छ। हाम्रो अब प्रष्ट चाहिँ माग्ने यही हो। लुट्नसम्म लुट भन्ने गीत पनि चाहिँ नेताहरूमाथि चाहिँ एउटा खालको चाहिँ के हो त भन्दाखेरि राष्ट्रको नेतृत्व गर्ने नेतृत्वमाथि चाहिँ प्रश्न उठाइएको कुराहरू छन्। यद्यपि त्यो गीतमा पनि अब जसरी चाहिँ गर्न पर्ने थियो सबै कुरा चाहिँ नेतृत्वहरू खराब छन् भन्ने कोडबाट त्यो गीत चाहिँ आएको छ। त्यसमा पनि हामीले चाहिँ यो चाहिँ ठिक भएन अथवा चाहिँ यसको निम्ति चाहिँ नेतृत्वहरूमाथि अथवा चाहिँ आफ्नो देशका नेताहरूमाथि उठाइएको विषय त्यो राम्रो सन्दर्भ पनि भएन भनेर हामीले त्यतिखेर पनि भनेकै थियौँ। अहिले चाहिँ खास गरी माओवादीलाई नै किटान गरेर त्यसमा पनि जनयुद्ध लडेकै महिलाहरूमाथि चाहिँ प्रश्न उठाइएको भएर चाहिँ अब हाम्रो महिला कमरेडहरू, सहयोद्धा कमरेडहरूमाथिको प्रश्न चाहिँ त्यो चाहिँ के अरे चाहिँ अपच्य छ, जसले अभावको कारणले चाहिँ देह व्यापारै गर्छन् भन्ने कुरा चाहिँ जहाँ देखाउन खोजिएको छ। हिजो चाहिँ यो देशमा चाहिँ एकात्मक व्यवस्था हुँदाखेरि चाहिँ दलितहरू पनि अभावमा थिए, पछाडि परिएका थिए। त्यसो भए के प्रकाश सपुतका परिवारले पनि देह व्यापार गर्थे त? यदि यो गीतले अथवा यो दृश्य प्रकाश सपुतले देखाउँदै गर्दा अथवा यो दृश्य चाहिँ म्युजिक भिडियोमा रहँदै गर्दा उहाँले के साबित गर्न खोज्नु भएको हो त? कि आफ्नो परिवार पनि हिजो चाहिँ अभावमा थियो, गरिब पिछडिएका थिए, के त उहाँले पनि आफ्नो परिवार पनि देह व्यापार गर्छन् भन्ने अथवा चाहिँ प्रकाश सपुत पनि त्यस्तो काम गर्थे त भन्ने खालको चाहिँ उहाँले आफूलाई पनि त्यो हिसाबले चाहिँ पुष्टि गर्न खोज्नु भएको हो। हाम्रो लिडरसिपले के भन्यो भन्ने मुख्य कुरा भन्दा पनि हामीले अथवा चाहिँ जुन हिसाबले माओवादीमाथि प्रहार गरिएको छ त्यो कुरामाथि हाम्रो आपत्ति हो। चुनावसँग हाम्रो यसमा सम्बन्धित कुरा पनि होइन खास चाहिँ। अब चुनाव त हामी एउटा एजेन्डा लिएर जनताको बिचमा जान्छौँ। हाम्रो पार्टीले गरेका थुप्रै परिवर्तनहरू चाहिँ छन् यो देशमा। आज माओवादी पार्टीले नै चाहिँ उठाएका एजेन्डा मार्फत यो देश चलिरहेको छ। त्यसो हुँदाखेरि हामीलाई त्यसमा त समस्या छैन, तर हाम्रै कमरेडहरूमाथि चाहिँ, सहयोद्धा कमरेडहरूमाथि चाहिँ जुन हिसाबले चाहिँ एउटा चाहिँ आरोप लगाइएको छ अथवा चाहिँ दृश्य चाहिँ त्यहाँ चित्रण गरिएको छ, त्यो दृश्यमाथि उहाँहरूले त्यो पक्षमा बोल्नु भएको छ भन्ने कुरा चाहिँ थाहा नभएको कुरा मैले राख्ने कुरा। हामीले हिजो सङ्घर्ष गर्दा अथवा देशको आमूल परिवर्तनको निम्ति लड्दा हामीले यो राज्य व्यवस्थाको विरुद्धमा हामी लडेको हो। हामीले व्यक्तिगत रूपमा सङ्घर्ष गर्ने भए अथवा व्यक्तिगत रूपमा चाहिँ हामीले आफ्नो स्वार्थको निम्ति लडेको भए हामी कुनै न कुनै एउटा व्यवसाय गरेर अथवा कुनै न कुनै हामी चाहिँ एउटा आत्मनिर्भर हुने काम गरेर हामी बस्थ्यौँ। तर हामीले त्यो सोचेनौँ। हामीले चाहिँ यो देशमा चाहिँ एकात्मक राज्य व्यवस्था भयो, त्यो व्यवस्थाले चाहिँ सबै जनताहरूको अधिकारलाई चाहिँ सम्बोधन गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जनयुद्ध लड्न परेको। त्यसले गर्दा अब धेरै साथीहरू जनयुद्धको क्रममा घाइते, अपङ्ग हुने, शहीद हुने, अब चाहिँ के अरे चाहिँ अङ्गभङ्ग भएर बस्नुभएका थुप्रै कमरेडहरू पनि हुनुहुन्छ। तर मुख्य गरेर राजनीति परिवर्तनको निम्ति चाहिँ उहाँहरूको योगदान रह्यो। तर जीवनयापनको कुरा गर्ने भने व्यक्तिगत रूपमा जीवनयापनको कुरा गर्ने भने त्यो चाहिँ समस्या छ। त्यो राज्यले ठिक ढङ्गले हल गर्नुपर्छ र हल गर्ने विषयमा राज्य नै चाहिँ जिम्मेवार हुनुपर्छ। त्यसमा पनि माओवादीले मात्रै यो सत्ताको निम्ति चाहिँ माओवादीले सत्ता कब्जा गरेको हो त, एकलौटी माओवादीको सरकार चाहिँ नेतृत्वमा छ त, त्यो पनि छैन। अहिले त हामी समझदारी सहकार्यको सरकारबाट अगाडि बढेका छौँ। त्यसो हुँदाखेरि हामीले भनेका कुरा मात्रै सबै चाहिँ त्यहाँ चाहिँ कार्यान्वयन हुन्छ भन्ने छैन। समझदारी र सम्झौतामा हामीले सरकार पनि अहिले चलाएका छौँ। त्यसमा पनि अब हामीले पहिलो नेतृत्व गर्दाखेरि कम्युनिस्ट पार्टी हुँदा केपी ओलीलाई सरकारको नेतृत्व गर्न दियौँ।
त्यो पछि चाहिँ केपी ओलीले चाहिँ पाएको चाहिँ आफ्नो अधिकारलाई चाहिँ दुरुपयोग गर्दै संविधानमाथि नै चाहिँ उसले चाहिँ के अरे ध्वस्त बनाउने खालको चाहिँ एउटा खेल खेल्यो, त्यसको विरुद्धमा पनि हामीले सङ्घर्ष गर्नु पर्यो। यो देशमा चाहिँ फेरि पनि चाहिँ प्रतिगमन फर्काउन खोजेको अथवा यथास्थितितिर देशलाई लान खोजेको हुनाले तपाईँहरूले के प्रश्न बुझ्नुपर्छ भने उहाँले हिजो यो परिवर्तनको निम्ति चाहिँ लड्नुभयो, तर लड्दै गर्दा आज यहाँसम्म आइपुग्दाखेरि यो कुरालाई उहाँले स्वीकार्नु भएन कि उहाँलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन परेन, धर्मनिरपेक्षता उहाँलाई मन परेन, समानुपातिक समावेशिता मन परेन।
बाबुराम भट्टराईले
त्यो नमन परेको कारणले गर्दाखेरि पार्टी छोडेर जानुभयो, अहिले चाहिँ अन्य पार्टीमा हुनुहुन्छ। त्यसले गर्दा उहाँको विषयमा मैले टिका टिप्पणी गरिरहनु पर्ने यहाँ जरुरी छैन। नेतृत्वको सवालमा चाहिँ पहिलो कुरा आफू तयारी हुनुपर्छ। पार्टीभित्र हाम्रो साङ्गठनिक प्रणाली हुन्छ, वैचारिक बहस हुन्छ, सैद्धान्तिक बहस हुन्छ, त्यसमा आफूलाई अब्बल राख्न सक्नुपर्छ र कार्यकर्ता र नेताले पत्याउनुपर्छ। हिजो यो पार्टीमा हुँदै गर्दा प्रचण्ड मुनि त उपाध्यक्ष बसेका थिए के अरे बाबुराम भट्टराई, तर आज हेर्नुभयो भने उपेन्द्रको पनि जो चाहिँ महन्त ठाकुर जस्तादेखि लिएर चाहिँ त्योभन्दा पनि तल झरेर चाहिँ बस्नु परेको स्थिति छ, देखिहाल्नु भएको छ बाबुरामको हालत के छ भनेर। त्यसले गर्दा यो विषयमा धेरै उहाँको विषयमा हामीले युवाहरूले खास गरी चाहिँ बोलिरहनुपर्छ भन्ने हामीलाई लाग्दैन। आम रूपमा त्यो जनताले पनि बुझाएको छ, तपाईँहरूले पनि बुझ्नु भएको छ। माओवादी परिवर्तनको यो वाहक हुन्। यदि माओवादीले जनयुद्ध नलडेको भए आज प्रकाश सपुत जस्ताले चाहिँ नबोलेको भए
त्यो त पुष्टि भइसकेको छ। कसरी जनयुद्ध भनिन्छ? कोही मान्छे भिड्दैमा जनयुद्ध हुन्छ? जनता भनेपछि जनता हो, कोही दुई चारजना भलन्टियर भिड्दैमा जनयुद्ध हुन्छ?
अब तपाईँले यो चाहिँ जनयुद्ध नभएको भए के भयो त, के हो त, के भन्नुहुन्छ तपाईँ त्यसलाई?
हजुर, ल सशस्त्र युद्ध
सहर युद्ध त तपाईँले आफ्नो हिसाबले भन्ने कुरा, तर आज एकात्मक राज्य व्यवस्थाको विरुद्धमा आज तपाईँ यसरी बोल्दै हुनुहुन्छ, तपाईँलाई यो छुट थियो
थिएन।
होइन? त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि माओवादीले चाहिँ एकात्मक राज्य व्यवस्थाको विरुद्ध नलडेको भए आज यो देशमा यो परिवर्तन आउँथेन, आज तपाईँलाई यो बोल्न पाउने छुट हुन्थेन। आज त के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशमा स्थापना भइसकेपछि कि आफ्नो पहिचानको निम्ति, आफ्नो वेशभूषाको निम्ति, आफ्नो संस्कृतिको निम्ति बोल्न पाउने छुट छ। त्यो कसले गर्दा आयो भन्दाखेरि माओवादीले चाहिँ जनयुद्ध लडेको कारणले गर्दाखेरि 250 वर्षको राजतन्त्रको अन्त्य भयो। त्यसपछि मात्रै आज चाहिँ तपाईँ आफ्नो अधिकार खोज्न पाउने तपाईँलाई छुट छ। हिजो त्यो व्यवस्था थियो त थिएन नि त। राज्य व्यवस्थै परिवर्तन गरिएको छ भनेदेखि त माओवादीले जनयुद्ध नलडेको भए आज कहाँ यो परिवर्तन आउँथ्यो त? यो तपाईँलाई मेरो क्वेसन हो, तपाईँ के भन्नुहुन्छ? तपाईँले जनयुद्ध होइन भन्नुहुन्छ, जनयुद्ध नभए के थियो? आज चाहिँ हजारौँ शहीदहरूले चाहिँ रगत बगाए, हजारौँ चाहिँ शहीदहरू भएका छन्, अपङ्ग भएका छन् होइन। शहीदहरूको परिवारलाई मलमपट्टि लाउने कुरा त अब हामीले गरेकै छौँ, हाम्रो पार्टीले पनि त्यसलाई सशक्त रूपमा उठाएकै छ, राज्यसँग पहल लिएकै छ, लिइन्छ। त्यसले गर्दाखेरि चाहिँ अब शहीदको जो सपना हो यो देशलाई समृद्ध हुनुपर्छ अथवा यो देश समाजवादतिर जानुपर्छ भन्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ अझै पनि हामी निरन्तर रूपमा हामी लागिरहेकै छौँ होइन। अब यद्यपि थुप्रै चाहिँ प्रश्नहरू त छन् होइन, धेरै शहीदहरू भए, धेरै चाहिँ अब चाहिँ बेपत्ता भए, घाइते अपङ्ग भए। अब ती युवाहरूको दिमागमा चाहिँ हामीले यो चाहिँ किन लडेछौँ भन्ने खालका जस्ता पनि दिमागमा प्रश्न त उठ्ने गरेकै छ। तर पनि त्यति हुँदाहुँदै पनि चाहिँ खास गरी परिवर्तनको निम्ति चाहिँ अब चाहिँ जनताको अधिकारको निम्ति हामीले लडेको, त्यसले गर्दा हामी निरन्तर रूपमा सङ्घर्षमा अगाडि बढ।
तपाईँलाई म अन्तिम प्रश्न,
अबको चुनावमा हाम्रो पहिलो पार्टी बन्छ।
कसरी पहिलो पार्टी बन्छ?
अब कसरी बन्छ भन्दाखेरि चाहिँ हामीले अहिले यो देशमा परिवर्तनको निम्ति अथवा होइन हामी अहिले एक त यो एक नम्बर प्रदेशमै हेर्नुभयो भने पनि सङ्गठनलाई हामी सुदृढ र मजबुत बनाउँदै अगाडि बढेका छौँ।
एजेन्डाले बन्ला, तर चुनावमा
पहिलो सङ्गठन बनाउने अभियानमा हामी लागेका छौँ र जनताको घरमा जाँदाखेरि हामीले हाम्रा एजेन्डाहरू लिएर गएका छौँ। घर नगर गाउँ गाउँ, घर नगर घर घर अथवा गाउँ गाउँ जाउँ, माओवादी केन्द्रलाई विजय गराउँ, माओवादी केन्द्रको नीति र नेतृत्व, सङ्घीय व्यवस्था र समानुपातिक प्रतिनिधित्व, यी नाराहरू लिएर जस्तो चाहिँ नेपाली जनक्रान्तिको अमूल्य उपहार, सङ्घ प्रदेश र स्थानीय जनसरकार, अब सबै खालका चाहिँ षड्यन्त्र प्रतिगामी षड्यन्त्रको निमित्त चाहिँ हामी प्रतिकार गरौँ भन्ने यस्ता खालका चाहिँ नाराहरू हामीले जनताको घर दैलोमा हामी लिएर अगाडि बढेका छौँ। जसको नीति उसको नेतृत्वमा चाहिँ जनताले चाहिँ साथ दिएर अथवा चाहिँ जनताले चाहिँ मतदान गरेर विजय गराएमा मात्रै सही ढङ्गले जनताको मागलाई अथवा समस्यालाई सम्बोधन गर्न सकिन्छ। यी कुराहरू नि लिएर हामी जनताको बिचमा जान्छौँ र गठबन्धनको विषयमा चाहिँ पहिलो चाहिँ हामी आफै चाहिँ दह्रो आफ्नै खुट्टामा हामी उभिन्छौँ। यद्यपि त्यसो हुँदै जाँदाखेरि पनि यदि हामी गठबन्धनै नगर्ने भन्ने चाहिँ होइन, हामी अरूको आशमा चाहिँ हामी बस्दैनौँ। पहिलो हामी आफ्नै खुट्टामा उभिन्छौँ। त्यसो हुँदै जाँदाखेरि चाहिँ अब ठाउँ ठाउँमा हामीले गर्नुपर्ने परिस्थितिहरू बन्यो भने हामी गठबन्धन पनि गरेर हामी अगाडि बढ्छौँ र प्रतिगामी जो खालका चाहिँ शक्तिहरू, प्रतिगमनलाई अगाडि बढाउने शक्तिहरू चाहिँ आउन खोज्छन् भने त्यसको विरुद्धमा चाहिँ हामी गठबन्धन भएर पनि हामी त्यसको विरुद्धमा लडेर यो देशलाई समृद्ध नेपाल अथवा चाहिँ समुन्नत नेपाली जनता बनाएरै छाड्छौँ।